कार्यक्रमका अध्यक्ष महोदय, प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौधरी नेपालका अध्यक्ष गणेश बस्नेतज्यू, महासङ्घका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यज्यू, डाक्टर महेन्द्र विष्टज्यू, हाम्रो संयुक्त प्यानलका क्यान्डिडेट अध्यक्षका उम्मेदवार आदरणीय निर्मला शर्माज्यू, प्रेस युनियनका पूर्व अध्यक्ष समीरजङ शाहज्यू, पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष विपुल पोखरेलज्यू लगायत यहाँ मञ्चमा रहनुभएका यतातिर रहनुभएका साथीहरू, सबै कुरा आइसकेको छ। यो आज चाहिँ व्यावसायिक श्रमजीवी सबै यहाँ अघि मैले यहाँ यसो हेरेँ, हामी सबै सँगसँगै काम गरेका, निर्मलाजी हामी त झन् रेडियो नेपालमा सँगै काम गरेका साथीहरू ले समग्र पत्रकारिताको विकास, वृत्ति विकास र महासङ्घको सारा चरित्रलाई चाहिँ कायम राख्नलाई यो दुईटा महत्त्वपूर्ण सङ्गठन प्लस अरू साथीहरू पनि सबै व्यवसायिक साथीहरू जोडिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सबै साथीहरूले जित्नुहुन्छ, जित्नुहोस्। अलिकति म अहिले फरक भूमिकामा पनि छु र मैले पनि यहाँ केही कुरा बोल्नुपर्ने भएको छ। मैले पनि हिजो अस्ति धेरै कुरा सुने, आज बिहान पनि मेरो निर्मलाजीसँग कुरा भयो र मैले केही अनलाइनमा पनि पढेँ कि नेपाल प्रेस युनियनको बागी विद्रोही उम्मेदवार भए, काङ्ग्रेसका दुईवटा उम्मेदवार भए, रमेश विष्टजीले एउटा ठुलो टिम लिएर जानुभयो, त्यसमा साथीहरू पनि लागेका छन्, अनि दुई किसिमका काङ्ग्रेस भए। यी सबै कुराहरू नसुनेको भने यहाँ लुका सबैले यहाँ अहिले सैद्धान्तिक कुराहरू गरौँ, मैले व्यवहारिक कुरा गरेको फेरि, किनभने सबै कुरा यो मेसेज देशभरि जान्छ। आज हामीले यहाँ जे बोलिरहेको छौँ यो कालीकोटसम्म, मुगुसम्म, खोटाङसम्म पुग्ने कुरा हो। त्यसले गर्दाखेरिमा हामीले सङ्गठनमा काम गरेको नाताले म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, म अध्यक्ष हुँदाखेरिमा म आफै अध्यक्ष नभएर मैले उठाएको अध्यक्ष यहीँ हुनुहुन्थ्यो विपुल पोखरेल, म आफै पनि हुन सक्थेँ होला नि त्यो बेलामा, होइन? साथीले जसको पालो हो, जसले काम गरेको छ, जसले सङ्गठन बुझेको छ, उसलाई दिनुपर्छ भनेर हामीले विपुलजीलाई त्यो बेला उम्मेदवार बनायौँ, उहाँले जित्नुभयो। त्यस्तै अर्का वरिष्ठ उपाध्यक्ष महासचिव हुनुहुन्थ्यो रमेश विष्टजी, उहाँलाई हामीले बनाएको। आज मैले पनि यो अध्यक्ष, मलाई महासङ्घ जाने कहिले रहरै थिएन, त्यही पनि यो बिचमा साथीभाइ तपाईँ पनि जानुपर्छ कि भन्दाखेरि मैले पनि नेतृत्वमा दुईपटक कुरा गरेको होइन। अहिले एलायन्स छ, अहिले यो संविधान संशोधन गर्ने बेला छ, लोकतन्त्रमा धावा बोलेको बेला छ, पत्रकारिता डगमगाएको बेला छ, हामी मिलेर जानुपर्छ भने उनीहरूले चाहिँ नि निर्मलाजीको नाम आयो, मैले केही पनि बोलिनँ, चुपचाप। अहिले कहाँ छौँ त हामी? निर्मलाजीको हामी यो टिमको प्रचारमा छौँ। त्यो साथीहरूलाई के को हतार भयो त? कहाँ कसले बनायो दुईवटा प्रेस युनियनमा तपाईँले चाहिँ नि प्रचार गर्दै हिँड्नु भएको छ? कहाँ कुन टिम छ अहिले प्रेस युनियनमा? म यहीँ छु, अन्ताजी आज आउनु भ्याउनु हामीले काममा लागिरहनु भएको छ, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ शिव लम्साल, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारण चाहिँ म सबैलाई यहाँबाट के निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भने, रमेश विष्टजी हाम्रो आदरणीय मित्र हुनुहुन्छ, नाताले विपुलजी पनि मेरो ज्वाइँ, उहाँ रमेश विष्ट पनि हाम्रो ज्वाइँ, ज्वाइँ खलकलाई टिका सिका लाएर पैसा दिने कुरा छँदैछ, बेलामा पऱ्यो भने टिकट पनि दिएकै छ। यो पटक चाहिँ हाम्रो सङ्गठनले चाहिँ दिन दुईवटा, एउटा अध्यक्ष छ, दुईवटा दिन मिलेन, एउटा दिनु पर्दाखेरि निर्मलाजीले दिनु पर्यो, महिला समावेशी। त्यस कारण चाहिँ नि यहीँबाट सबै साथीहरूको, प्रेस युनियनको सबै देशभरिका साथीहरूको तर्फबाट आह्वान गर्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो फिर्ता लिइदिनुहोस्, यो सङ्गठनलाई अप्ठ्यारो परेको बेलामा साथ सहयोग दिनुहोस्, तपाईँको मूल्याङ्कन फेरि भइहाल्छ, फेरि सङ्गठनले बोल्छ रमेश विष्टको बारेमा। हामी उहाँलाई हिजो पनि हामीले गरेकै हो र भोलि पनि गर्छौँ। यो मेसेज सबै साथीहरूको मार्फत उहाँ कहाँ पुगोस्। रमेशजी लगायत को को साथीहरूले चाहिँ नि दिनुभएको छ, उहाँहरूलाई चाहिँ फिर्ता गर्न हामी आग्रह गर्न चाहन्छौँ। कतिपय साथीलाई हिजो हामी महासम्म गएर आफै पनि फिर्ता गराइयो र उहाँहरूले पनि साथ समर्थन गर्नुभएकै छ, उहाँहरू पनि लाग्नु भएको छ। यिनै कुरा राख्दै अब शिवजी र चाहिँ नि गणेशजीले बुझ्नुपर्ने सुन्नुपर्ने कुरा के छ भने, प्रदेशको र जिल्लाको छ, त्यो तपाईँहरू बसेर कसैलाई पनि मर्का नपर्ने गरी साथीहरूलाई चाहिँ नि के कस्तो छ, दूरदराज पनि छ, मधेस पनि छ, अरू साथीहरू पनि हुनुहुन्छ, अरू सङ्गठनको साथीहरू पनि हुनुहुन्छ, सबैलाई मिलाएर चाहिँ लिएर जानु पर्यो। र चाहिँ नि यसमा म फेरि हिजो छुट्टै समीकरणको बनाएको नेता हिजोको बेलामा दुई कार्यकाल चाहिँ प्रेस सेन्टरलाई सँगै लिएर हिँडेको लिडरसिपमा भएको मान्छे हुँ। अहिले फेरि छुट्टै सङ्गठन छ, हाम्रो एलायन्स भयो होइन। ती साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जसरी सिन्डिकेट, जसरी चाहिँ नि उत्ताउलो पारामा महासङ्घ चलाउनु भयो, उहाँहरूको हातमा दिनुहुन्न भने पनि हामीलाई पनि अनुभूति भयो। यो पटक चाहिँ नि पत्रकारले सबै पाएन।
पत्रकारले सदस्यता नपाएर कसले कसले पाए हामी सबैलाई थाहा छ। त्यसकारण निर्मलाजी लगायत साथीहरूलाई आग्रह के छ भने लेख्ने पत्रकारलाई दिनुहोस्, अरू त चौतारीलाई दिनु पनि परेन, सेन्टर के अरे यो युनियनलाई दिनु पनि परेन, लेख्नलाई दिनु पर्यो। जसले लेख्छ, जसले काम गरिरहेछ, ती वर्किङ जर्नलिस्ट तिनले चाहिँ सदस्यता पाएनन् भन्ने बहुत ठुलो गुनासो छ। यिनै कुरा राख्दै उमेशजी लगायत साथीहरू हेर्नु त, दिपकजीहरू, हाम्रो रामकृष्णजी हुनुहुन्छ, रामप्रसादजीहरू हुनुहुन्छ, जो हेरे एक सय माला पालुङ्गादेखि लिएर जसलाई रुबीलाई हेरेर कसलाई हेर्ने, यी सबै लेख्ने पत्रकार नितुजी हुनुहुन्छ। यत्रो सञ्चारिकामा काम गरेको साथीहरू होइन, अब पुलिसको पनि समर्थन छ, सञ्चारिका समर्थन छ। यी कुराहरू पनि हामीले बाहिर भन्नु, हामीलाई मान्छेले के भनेको छन् थाहा छ, ए ती चौतारी र युनियन, हामी चौतारी हो, जुवा गरेकी बसेको दिनदेखि काम गरेको मान्छे पत्रकार हो हामी। यी सबै हामी केटाकेटी उमेरदेखि पत्रकारितामा आएको मान्छे हौँ। हामीलाई कुनै पार्टीसँग जोडेर कहीँ झुन्डाउनु पर्ने जरुरी छैन। बरु बन्दुक बोकेका साथीहरूले चाहिँ महासङ्घ छिर्नुभयो हाम्रो कानमा टेकेर, बन्दुक चलाएको साथीहरू चाहिँ चौतारीलाई टेकेर महासङ्घ छिर्नुभयो। हामीलाई पनि बोल्न आउँछ, बोल्ने नै हो भने, तर त्यो लेभलमा बोल्नु भएन, किनभने म आयोगले पनि प्रतिनिधित्व गर्छु। त्यसले गर्दाखेरिमा मैले चाहिँ त्यति धेरै बोल्न चाहन्न, तर बोल्न बाध्यतामा उहाँले पुर्याउनु भएको छ। हाम्रो साथीहरूलाई उहाँहरूले चाहिँ नि गुमराहमा पारेर लिएर हिँड्न खोज्नु भएको छ। यी सबमा हामी सचेत छौँ। अब रमेशजीलाई धेरै माथिल्लो लेभलबाट पनि कुरा भएको छ। सायद रमेशजी पढे लेखेको सुलझुल भएको मान्छे, टोखातिर पनि पकड भएकै मान्छे हो, उहाँले पनि आफ्नो भविष्य हेर्नु होला भन्न चाहन्छौँ हामीले। अब हाम्रो लेभलबाट भएन, अब उहाँलाई चाहिँ नि जे लेभलबाट कुराकानी गर्नुपर्ने भइरहेछ। म साथीहरूलाई पनि फेरि निराश नहुनुहोस् है। हाम्रो रमेशजी जानुभएको हो, हाम्रो सङ्गठन गएको होइन। समीर राजा यहीँ हुनुहुन्छ, पूर्व अध्यक्ष सूर्य दाइ यहीँ हुनुहुन्छ, अब हाम्रो बाबालाई यहीँ हुनुहुन्छ, सुरेश दाई यहीँ हुनुहुन्छ, धर्मेन्द्र दाई यहीँ हुनुहुन्छ, विनय दाई यहीँ हुनुहुन्छ, म यहीँ छु, अध्यक्ष यहीँ हुनुहुन्छ, किशोर नेपाल दाई यहाँ, ए ल है भाइ यो कहाँ के काम हो भन्नुभएकै छ। त्यस कारण चाहिँ विष्टजीलाई चाहिँ आग्रह गरौँ, उहाँलाई सद्बुद्धि पनि आओस्, भएन भने राम्रो भन्नुभएको हामीलाई केही भन्नु छैन। धन्यवाद। जय।